कलेजका भाइ बहिनीहरू जब कलेज जानुभयो, कलेज गएपछि केही सिनियरहरूले र केही त्यहीको गुण्डाहरूले भाइहरूलाई हस्पिटलको होस्टेल माथि बोलाएर एकदमै निर्मम तरिकाले कुटपिट गर्नुभयो र कुटपिट गरेर चाहिँ त्यहाँ बाहिर हामीले प्रहरी साथीहरूलाई भनेका थियौँ, त्यहाँ सशस्त्र प्रहरीहरू हुनुहुन्थ्यो। सशस्त्र प्रहरीहरूको अगाडि नै हामीसँग भिडियो क्लिप नै छ, बसरुद्दिन अन्सारी सर खुद आएर चाहिँ बसरुद्दिन अन्सारी सरले लात्ता प्रहार गरेर त्यहाँको भाइहरू 5 जना भाइहरू एकदमै उनीहरू चाहिँ उनीहरूलाई दुखेको छ, उनीहरू एकदमै रोइरहेको अवस्था थियो त्यहाँ। अब यो अवस्थामा बसरुद्दिन अन्सारी सरको कुरा गर्ने हो भने उहाँको फोटो देखिन्छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीसँग र साथै त्यहाँका गुण्डा एकजना, उहाँको नाम त मलाई थाहा भएन, उहाँसँग पनि फोटो देखिन्छ हाम्रो केपी ओली प्रधानमन्त्रीसँग। अब यस्तो विद्यार्थीमाथि नै कुटपिट गर्ने, विद्यार्थीमाथि यति दमन गर्ने मान्छेसँग हाम्रो प्रधानमन्त्रीज्यूको किन यस्तो साथघात? विद्यार्थीमाथि एकदमै कुटपिट गर्ने यो गुण्डाहरूसँग प्रधानमन्त्रीज्यूको किन फोटो आउँछ? प्रधानमन्त्रीज्यूलाई म यहीँबाट प्रश्न गर्न चाहन्छु, त्यस्तो विद्यार्थीमाथि दमन गर्ने दमनकारी, पैसा मात्र लुट्ने माफिया होइन उनीहरू त, उनीहरू त गुण्डा हो। विद्यार्थीको अभिभावकलाई चाहिँ उहाँ बसरुद्दिन अन्सारी सरले दुई झापड हानेको गीत पनि छ हामीसँग। हो, त्यस्तो मान्छेलाई प्रधानमन्त्रीज्यूले कारवाही गर्ने कि प्रधानमन्त्रीज्यूले त्यस्तो मान्छेसँग फोटो खिचाउने हो? जनतालाई खुलस्त पारिदिनुपर्छ तपाईँले।
तपाईहरुलाई अवगत गराउँदै अगाडि भन्न चाहन्छु, यदि तपाई हामीहरू भन्छौँ निरङ्कुशताको अन्त्य भयो, निरङ्कुशता नेपालबाट हामीले जडै उखालेर फ्याल्यौँ, तर यो कुरामा भ्रममा नपर्नुहोस्, निरङ्कुशता नेपालमा जीवित छ। नेपालमा निरङ्कुशता जीवित छ कि छैन भन्ने तपाईलाई अझ पनि प्रश्न राख्छ भने तपाईहरू नेसनल मेडिकल कलेज गएर हेर्नुहोस्, त्यहाँका एक एक विद्यार्थीलाई सोध्नुहोस्, त्यहाँका विद्यार्थीका अभिभावकलाई सोध्नुहोस्। अझ पनि तपाईहरूलाई डाउट लाग्छ भने वीरगञ्जकै कोही पनि वासीलाई सोद्धा हुन्छ, नेसनल मेडिकल कलेजमा निरङ्कुशता अहिले पनि जीवित छ।
बसरुद्दिन अन्सारी सर एकदमै दादागिरी र एकदमै गुण्डागिरीको चाहिँ उहाँ एउटा स्टाइलमा 10-15 जना चाहिँ गुण्डाहरू बोकेर उहाँहरू आउनुभयो र हाम्रो कुरा पनि नसुनिकन निर्धार तरिकाले एकदमै उहाँले कुटपिट गर्नु थाल्नुभयो। कुटपिट गरेर त्यहाँको चाहिँ भाइ बहिनीहरूलाई उहाँले तिमीहरू यहाँ किन आएको, गइहाल भित्र, जाने हो कि खुट्टा भाँच्दिउँ भन्ने जस्तो पनि कुरा गर्नुभएको छ त्यहाँ। यति मात्र कहाँ हो र, त्यहाँ स्पिकर कार्यक्रमलाई आयोजन गर्नलाई एउटा स्पिकर माइकहरू राखेको थियो, त्यो पनि उहाँले फोडिदिनु भयो। हाम्रो ब्यानर पनि लिएर जानुभयो र यत्तिकैमा केही पनि हुँदा नहुँदै हामीले केही नगर्दा पनि उहाँले चाहिँ हाम्रो साथीहरूको घाँटी ल्याक्ने, घाँटी दबाउने, हाम्रो महिला साथीहरूको चाहिँ एप्रोन तानेर एप्रोनै च्यातिने, यस्तो एकदमै घटिया घटिया कामहरू उहाँले गर्नुभयो। र त्यस पश्चात पनि हामीले त्योबाट पनि हामीलाई नेसनल मेडिकल कलेजको भाइ बहिनीहरू मैले यहीँबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले हामीलाई बचाएर चाहिँ त्यहाँबाट लग्नुभयो र हामीले एउटा र्यालीको आयोजना गऱ्यौँ, एउटा चाहिँ हाम्रो कोर सभा गऱ्यौँ वीरगञ्जको घण्टाघरको तल। त्यसपछि हामी सिडिओ अफिसमा गयौँ, किनकि त्यहाँ त एउटा एक हिसाबले त्यहाँको जनताहरूसँग जनमानसहरूमा एउटा त्रास रहेछ बसरुद्दिन अन्सारी देखेर। बसरुद्दिन अन्सारी वास्तवमा मलाई त एकदमै एकदमै मलाई यसो एउटा फिलिङ भयो कि उहाँ म्यानेजिङ डिरेक्टर हो कि उहाँ वीरगञ्ज महानगरपालिकाको उहाँ गुन्डा हो, मलाई त्यसमा एकदमै एकदम कन्फ्युज भयो हामी। त्यसपछि सिडिओ अफिसमा जाँदा सिडिओ अफिस नभएको खण्डमा त्यहाँ सहायक सिडिओ हुनुहुन्थ्यो। सहायक सिडिओलाई हामीले भिडियो नै देखायौँ। हाम्रो जुन त्यहाँको म्यानेजिङ डिरेक्टरले जुन 10-15 जना त्यहाँको अब एक हिसाबले गुन्डै भनौँ उहाँहरूले ल्याएर हामीलाई जुन कुटपिट गर्नुभएको थियो त्यसको हामीले भिडियो देखायौँ। हामीले भिडियो देखाउँदा पनि सहायक सिडिओ जस्तो मान्छेले भिडियो एभिडेन्सले पुग्दैन, बसरुद्दिन अन्सारीको कुरा सुन्नुपर्छ, बसरुद्दिन अन्सारीको कुरा नसुनिकन म के गर्दिनँ भन्ने जस्तो कुरेर एकदमै हाँसेर यसलाई उडाइदिनु भयो हावैमा सहायक सिडिओ जस्तो मान्छेले। अनि त्यसपछि चाहिँ हामीले त्यहाँबाट चाहिँ एउटा हामीलाई स्कर्टिङ गर्नु पर्यो प्रहरीले, किनकि हामीलाई त्यति डर लाग्यो केही अगाडिसम्म चितवन फर्किने क्रममा, किनकि उहाँले हाम्रो माइक्रो पनि तोडफोड गरिदिइसक्नु भएको थियो, माइक्रो पुरै तोडफोड थियो। र त्यहाँबाट चाहिँ हामी अब पुलिसको स्कर्टिङ गरेर चितवन आउने अवस्थासम्म पनि पुग्यौँ। पुलिसले स्कर्टिङ गरेर केही अगाडिसम्म पुऱ्याइदियो, 5-6 किलोमिटर अगाडिसम्म हामीलाई पुऱ्याइदिनु भयो प्रहरी साथीहरूले। त्यस पश्चात हामीलाई त्यहाँको नेसनल मेडिकल कलेजका भाइ बहिनीहरू जब कलेज जानुभयो, कलेज गएपछि केही सिनियरहरूले र केही त्यहीको गुण्डाहरूले भाइहरूलाई हस्पिटलको होस्टेल माथि बोलाएर एकदमै निर्मम तरिकाले कुटपिट गर्नुभयो र कुटपिट गरेर चाहिँ त्यहाँ बाहिर हामीले प्रहरी साथीहरूलाई भनेका थियौँ, त्यहाँ सशस्त्र प्रहरीहरू हुनुहुन्थ्यो। सशस्त्र प्रहरीहरूको अगाडि नै हामीसँग भिडियो क्लिप नै छ, बसरुद्दिन अन्सारी सर खुद आएर चाहिँ बसरुद्दिन अन्सारी सरले लात्ता प्रहार गरेर त्यहाँको भाइहरू 5 जना भाइहरू एकदमै उनीहरू चाहिँ उनीहरूलाई दुखेको छ, उनीहरू एकदमै रोइरहेको अवस्था थियो त्यहाँ। अब यो अवस्थामा बसरुद्दिन अन्सारी सरको कुरा गर्ने हो भने उहाँको फोटो देखिन्छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीसँग र साथै त्यहाँका गुण्डा एकजना, उहाँको नाम त मलाई थाहा भएन, उहाँसँग पनि फोटो देखिन्छ हाम्रो केपी ओली प्रधानमन्त्रीसँग। अब यस्तो विद्यार्थीमाथि नै कुटपिट गर्ने, विद्यार्थीमाथि यति दमन गर्ने मान्छेसँग हाम्रो प्रधानमन्त्रीज्यूको किन यस्तो साथघात? विद्यार्थीमाथि एकदमै कुटपिट गर्ने यो उहाँ बसरुद्दिन अन्सारी सरले दुई झापड हानेको क्लिप पनि छ हामीसँग। हो, त्यस्तो मान्छेलाई प्रधानमन्त्रीज्यूले कारवाही गर्ने कि प्रधानमन्त्रीज्यूले त्यस्तो मान्छेसँग फोटो खिचाउने हो? जनतालाई खुलस्त पारिदिनुपर्छ तपाईँले। र म यहीँबाट चितवन मेडिकल कलेज मात्र नभएर यो नेपाल राज्यभरिका तमाम टियु र केयु अन्तर्गतका सम्पूर्ण साथीहरूलाई यो कुरामा आएर चाहिँ आवाज उठाउनु म यहीँबाट आह्वान गर्न चाहन्छु। किनकि हामीले केही नगर्ने हो भने यहाँ त विद्यार्थीलाई, नेसनल मेडिकल कलेजको विद्यार्थीलाई यिनीहरूले मारिदिन पनि सक्छन्, त्यस्तो किसिमको अवस्था छ त्यहाँ। र अब चाहिँ त्यो मात्र नभएर यो नेपाल राज्यभरिका तमाम सबैजना तपाईँ हामी जस्ता एकदमै बुद्धिजीवी मान्छेहरू, यो न्यायप्रेमी व्यक्तिहरू, हाम्रो मिडियाकर्मी साथीहरू, पत्रकार साथीहरू आएर यस्ता बसरुद्दिन अन्सारी जस्ता मेडिकल माफिया, यस्ता मेडिकल गुन्डाको अब हामीले भण्डाफोड गर्नुपर्छ। किनकि अब हामी विद्यार्थीहरू पनि कति पीडित भएर बस्ने, कति शोषित भएर बस्ने, एकचोटि सोच्नुपर्ने अवस्था छ हामीले पनि। राज्यले तोकेको शुल्क कायम गर भनेर हामीले आवाज उठाउँदा हाम्रो साथीहरूमा कुटपिट हुन्छ, हाम्रो साथीहरूलाई चाहिँ हामीमाथि यिनीहरूले कुटपिट गर्छन् भनेपछि यिनीहरू कति, यो त कति दादागिरीको सत्ता हो। खै त यहाँ कानुन भएको राज्य यस्तो हुन्छ? यही हो कानुन भएको राज्य? कानुन भएको राज्यले बसरुद्दिन अन्सारीलाई कारवाही गर्ने कि नगर्ने? आज हाम्रो सरकारमा हाम्रो माननीय प्रधानमन्त्रीज्यूमा पनि हाम्रो प्रश्न चिन्ह उठ्छ। यदि माननीय प्रधानमन्त्रीज्यूले यो कुरालाई ध्यानपूर्वक उहाँले लिनु भएन भने विद्यार्थीहरू उहाँको विरुद्ध पनि हामी लाग्नु पर्न चाहिँ हामी बाध्य हुनेछौँ। किनकि हाम्रो अभिभावक हो उहाँ, हाम्रो अभिभावकले हामीमाथि दमन हुँदाखेरि उहाँ बोल्नु हुँदैन भने उहाँ कस्तो अभिभावक हो? यसमाथि पनि प्रश्न चिन्ह उठ्छ। त्यसैले म अब यहीँबाट फेरि पनि यो नेपालका सम्पूर्ण यो विद्यार्थी सङ्गठनहरू, सबै विद्यार्थीहरू, टियुके अन्तर्गतका सबै हाम्रा साथीहरू, मेडिकल फ्रेटर्निटीका सबै साथीहरू चाहिँ आएर यस्ता बसरुद्दिन अन्सारी जस्ता मेडिकल माफिया, यस्ता मेडिकल गुन्डाहरूको भण्डाफोड गर्नुपर्छ र यिनीहरूलाई चाहिँ जसरी हुन्छ राज्यले तोकेको शुल्क कायम गर्नुका साथसाथै यो जुन बसरुद्दिन अन्सारीले हिजो यो विद्यार्थीमाथि निर्मम कुटपिट गरेका छन् त्यसको लागि उनी जेल जानुपर्छ भनेर म यहीँबाट भन्न चाहन्छु। धन्यवाद।
हरूको ब्यानर च्यातियो, स्पिकर फोडियो, माइक फ्यालियो, त्यस्तै गरी गाडी फुटाइयो। यो कुराको आज यही स्टेजबाट चिकित्सा संघर्ष समितिको तर्फबाट तपाईहरूलाई र यो हिजो नेसनल मेडिकल कलेजमा घटेको घटनाको घोर भर्त्सना गर्न चाहन्छु। र साथीहरू, म तपाईहरूलाई भन्न चाहन्छु कि चलचित्रमा देखेको गुन्डा राजभन्दा विकराल गुन्डा राज हिजो हामीले देखेका छौँ। यही नेपालमा बुद्धको देशमा शान्तिपूर्ण शान्तिको एउटा ज्योति जल्ने देशमा यहाँ मोहम्मद नाम के अरे बसरुद्दिन अन्सारीको कलेजमा हामीले गुन्डा राज देख्यौँ। यो कुरा तपाईहरूलाई अवगत गराउँदै अगाडि भन्न चाहन्छु, यदि तपाईँ हामीहरू भन्छौँ निरङ्कुशताको अन्त्य भयो, निरङ्कुशता नेपालबाट हामीले जडै उखालेर फ्याल्यौँ, तर यो कुरामा भ्रममा नपर्नुहोस्। निरङ्कुशता नेपालमा जीवित छ। नेपालमा निरङ्कुशता जीवित छ कि छैन भन्ने तपाईँलाई अझ पनि प्रश्न राख्छ भने तपाईँहरू नेसनल मेडिकल कलेज गएर हेर्नुहोस्, त्यहाँका एक एक विद्यार्थीलाई सोध्नुहोस्, त्यहाँका विद्यार्थीका अभिभावकलाई सोध्नुहोस्। अझ पनि तपाईँहरूलाई डाउट लाग्छ भने वीरगन्जकै कोही पनि बासीलाई सोद्धा हुन्छ, नेसनल मेडिकल कलेजमा निरङ्कुशता अहिले पनि जीवित छ र त्यहाँ विद्यार्थीलाई दमन गरिन्छ, त्यहाँ आउने कोही पनि जनतालाई दमन गरिन्छ, त्यहाँ एउटा व्यापारीकरणको चरम सीमा छ, कसैलाई पनि मान सम्मान गरिँदैन, अभिभावकलाई समेत हात उठाउने विद्यार्थी एउटा विद्यार्थी वर्गमा एउटा मेडिकल कलेजको सञ्चालक जस्तो गरिमामय पदमा बस्ने एउटा शिक्षा जहाँ चाहिँ शिक्षालाई चाहिँ हामी मन्दिर मान्छौँ, जहाँ विद्यालयमा शिक्षाका पुजारीहरू हुनुपर्ने ठाउँमा चाहिँ गुन्डाहरू छन्, ती गुन्डाहरूले विद्यार्थीलाई के पढाउँछन् जस्तो लाग्छ। म सरकारलाई पनि यो प्रश्न गर्न चाहन्छु, जहाँ विद्यालयमा विद्यार्थीहरू रातिको 2 बजेसम्म गाली गलोज त्रसित छन्, विद्यार्थी आफ्नै होस्टेलमा सुरक्षित छैनन् भने विद्यार्थी कहाँ सुरक्षित छन्? विद्यार्थीले कसले सिडिओ प्रशासनलाई हामीले राति 11 बजे खबर गर्दा तपाईँहरू पनि डाका, कलेज प्रशासन पनि डाका। ए बाबा, विद्यार्थीले आफ्नो हक हितका लागि बोल्दा विद्यार्थी डाका हुन्छ? ती लाखौँ पैसा लुट्ने, गरिब जनताको पैसा लुट्ने र विद्यार्थीमाथि हातपात गर्ने डाका कि हामी डाका? यो कुरा सिडिओ सरलाई पनि म प्रश्न गर्न चाहन्छु। रातिको 11 बजे होस्टेलमा विद्यार्थीलाई निर्मम तरिकाले छतमा लगेर कुटपिट गरिँदा, त्रसित गरिँदा, मानसिक स्थिति हल्लिने गरेर उनीहरूलाई थर्काउँदाखेरि एउटा पर्सा जिल्लाको सिडिओलाई कल नगरेर त्यहाँको प्रशासन जसले चाहिँ सेक्युरिटीको व्यवस्था हेर्नुहुन्छ उहाँलाई कल नगरेर कसलाई कल गर्ने होला? उहाँको निन्द्रा प्यारो होला, तर चिकित्सा संघर्ष समितिलाई त्यहाँको विद्यार्थीहरूको ज्यान प्यारो छ, सरको निन्द्राभन्दा प्यारो छ, किनकि उहाँको जिम्मेवारी पनि हो विद्यार्थीहरू या कोही पनि आम मानसलाई आफ्नो प्रशासन गृहमा बसिसकेपछि त्यो जिल्लाभरिको मान्छेलाई सेक्युरिटी दिने उहाँको जिम्मेवारी हो। अनि हिजो घटेको घटना चाहिँ हिजोको दिनलाई हामी अहिलेसम्मकै चिकित्सा सङ्घर्षको अभियानमा कालो दिनको संज्ञा गर्दछौँ। यो कालो दिन हो। यस्तो घटना अब कहिले पनि नघटोस्। हिजोको घटनाको जे जस्तो स्थिति हामीले देख्यौँ, यी कुराहरू बोलेर शब्दले व्यथिति कुरा जे व्यथिति छ यी शब्द सबै फुटाउँदाखेरि पनि त्यो मान्छेको मनमा यी कुराहरू तपाईँ कल्पना गर्न सक्ने कुराभन्दा बाहिरको कुरा रहेकाले हामी चाहिँ अब यो स्टेजबाट चाहिँ मानव अधिकार कर्मीहरू, समस्त विद्यार्थी सङ्गठनका साथीहरू र प्रतिपक्षी दलका नेताहरू र सरकार स्वयं आफै र तपाईँ पत्रकार साथीहरूलाई एकजुट भएर निष्पक्ष तरिकाले विद्यार्थीहरूको हकहितका लागि र हिजो भएको घटनाको निष्पक्ष छानबिन गरी त्यहाँको म्यानेजिङ डिरेक्टर र लगायतका हिजोका गुन्डा, हिजोको घटनामा उपस्थित गुन्डाहरूलाई कारवाही हुनुपर्छ र यो गर्नमा तपाईँहरू हामीलाई साथ दिनुहोस्, हामी साथ आउनुहोस्। हामी यसको घोर भर्सना, हिजोको घटनाको घोर भर्सना गर्दै साथसाथै सरकारलाई एउटा अर्को कुरा पनि जानकारी दिलाउन चाहन्छु। सरकारले मोस्ट वान्टेड सूचीमा एउटा गुन्डाको नाम चाहिँ छुटाउनु भएको रहेछ सरकार। त्यो गुन्डाको नाम थपिहाल्नुहोस्, तपाईँ आफै बुझ्नुहोस् को हो त्यो गुन्डा। त्यो सरकारले त्यो मोस्ट वान्टेडमा त्यो गुन्डाको नाम लेख्न जरुरी छ र उहाँलाई छिटोभन्दा छिटो कारवाही गरेर जेलमा हालिदिनुहोस् र देशको नीति अनुसार कडाभन्दा कडा कारवाही गर्नुहोस्। यति भन्दै मेरो मनमा लागेका र भावनाले भरिएका कुराहरू यहीँ समर्पण गर्छु। धन्यवाद।
कारवाही गर्छु भनेर बोल्नुभएको एक महिना भइसकेका छन्। हामी विद्यार्थीको तर्फबाट पनि सङ्घर्ष गरेको लामो समय भइसकेको छ। यो अवस्थामा अझै पनि मेडिकल माफियाहरूको दादागिरी हुनुमा के देखिन्छ भन्दाखेरि कतै राज्यकै साँठगाँठ हो कि उहाँहरूले बाहिर देखिने एउटा हात्तीको देखाउने दाँत र चपाउने दाँत फरक भएको जसरी बाहिर विद्यार्थीको लागि, बाहिर आम नागरिकको लागि आँखामा छारो हाल्नको लागि चाहिँ बोलिदिने र कारबाही र कार्यान्वयनको पक्षमा चाहिँ शून्यता देखिसके भइरहेको यो अवस्थामा हामीले सङ्घर्षलाई हामी चर्काउँदै गइरहेका छौँ। हामीले डिनको कार्यालयमा पनि अस्ति भर्खरै डिन सरलाई भेट्न खोज्यौँ, उहाँले मान्नु भएन। हामीले परीक्षा सार्नुपर्छ भनिरहेका छौँ। यो आन्दोलनको क्रममा आन्दोलनको एउटा जटिल र कठिन परिस्थितिको कारणले गर्दाखेरि पठन पाठनमा डिस्टर्ब भएको छ। त्यसलाई शैक्षिक क्यालेन्डर नबिग्रिने गरी त्यसलाई सार्नुपर्छ, त्यसलाई व्यवस्थापन गर्नुपर्छ भन्दै गर्दाखेरि उहाँहरूले एकौरो तर्फबाट चाहिँ इक्जाम परीक्षा समयमै हुन्छ, समयमै हुन्छ भनेर नोटिस निकालिरहनु भएको छ। एकचोटि पनि मेडिकल माफियाले जुन अतिरिक्त रकम, अतिरिक्त शुल्क राज्यले तोकेको भन्दा शुल्क बढी लाखौँ रुपियाँ लिएका छन्, त्यसलाई फिर्ता गर भनेर एकचोटि पनि नोटिस निकाल्न सक्नु भएको छैन। उहाँको यो लाचारीपनको पनि हामी यहाँबाट विरोध गर्न चाहन्छौँ। र साथै यसलाई यदि यो हाम्रो मागलाई, हाम्रो विद्यार्थीलाई, हाम्रा साथीहरूलाई यसरी दमन गर्दै जाने र दमन गर्दै हामीलाई चाहिँ यो एकहोरो तर्फबाट हामीलाई पेलेर शोषण गरेर हाम्रो आमा बुवाको रगत पसिनालाई यिनीहरू ठग्ने, टेबल मुनिबाट लिने धन्दाको रूपमा, व्यवसायको रूपमा मेडिकल शिक्षालाई विस्तार गर्न खोज्छन् भने मेडिकल स्वास्थ्य सेवालाई पनि महँगो बनाउने र कथित मान्छेहरूको कब्जामा राख्ने खालको आम नागरिकको पहुँचबाट टाढा पुर्याउने खालको उनीहरू हरकत गरिराख्छन्। मेडिकल माफियाहरूसँग, गुन्डाहरूसँग, तस्करीहरूसँग चाहिँ साँठगाँठ गरेर विद्यार्थीलाई, आम नागरिकलाई, आम अभिभावकलाई उनीहरूले चाहिँ ठग्ने र उहाँ अभिभावकलाई शोषण गर्ने पाटोको रूपमा गरिरहन्छन् भने हामीले बाध्य भएर टियु अन्तर्गतका अब हुने सबै किसिमका सबै प्रकारका बोर्ड परीक्षाहरू हामी बहिष्कार गर्न बाध्य हुन्छौँ र हामी बहिष्कार पनि गर्नेवाला छौँ। त्यस कारणले गर्दाखेरि यो स्टेजबाट म विनम्रतापूर्वक यो राष्ट्रका न्यायालयमा बस्नुहुने, यो राष्ट्रमा बसेर यो कार्यकारी तहमा बस्नुहुने हाम्रो आदरणीय मन्त्रीज्यूहरू, आदरणीय डिन सरहरू, तपाईँहरूलाई एउटा कुरा स्मरण गराउन चाहन्छु। हामी विद्यार्थी अझै पनि संयम छौँ, अझै पनि धैर्यतापूर्वक हामीले यो हाम्रो आवाजलाई यो मिडिया मार्फत, सडकको शान्तिपूर्ण सङ्घर्ष मार्फत तपाईँहरूको माझमा हामी पुर्याउने कोसिस गर्दैछौँ। तपाईँहरूलाई यो कुरामा ध्यान आकर्षण गराएर हामीमा जुन भएको शोषण, जुन हामी हाम्रो साथीहरूलाई, हाम्रो विद्यार्थी साथीहरूलाई, हाम्रो जुन सिङ्गो चिकित्सा क्षेत्रलाई जुन विकृत बनाइरहेको कुरालाई छिटोभन्दा छिटो करेक्सन गर्नको लागि हामी पटक पटक चाहिँ दबाब हामी सिर्जना गरिरहेका छौँ। यसलाई तपाईँहरूले नजरअन्दाज नगरिदिनु होला। हामी कुनै पनि हालतमा कुनै पनि सङ्घर्षलाई हामी छेडेर भए पनि यो चिकित्सा शिक्षा क्षेत्रमा भएका व्यापारी, माफिया र यस्ता खालको दमनको हामी एक दिन पर्दाफास गर्नेवाला छौँ र यसको लागि हामीलाई सबै क्षेत्रबाट साथ सहयोग गरिदिनु होला। हामी आफ्नो कुरालाई यसरी नै तपाईँहरूको साथसँग बसेर आम नागरिक यो स्वास्थ्य भन्ने विषय, शिक्षा भन्ने विषय यो हाम्रो मात्रै विषयवस्तु होइन, यो आम नागरिकको विषयवस्तु हो, तपाईँहरूसँग पनि जोडिएको विषयवस्तु हो। तपाईँहरूले आफ्नो पैसा तिरेर गर्ने उपचारहरू गुणस्तरीय हुनुपर्छ कि पर्दैन? तपाईँहरूको नेपालको तथ्याङ्क अनुसार तपाईँको नेपालको जन्मिने बित्तिकै नेपालको चाहिँ बालबालिकाहरू 93% भन्दा बढी बालबालिकाहरू आर्थिक रूपमा मेडिकल शिक्षाबाट वञ्चित हुन्छन्। त्यसको कारण भनेको शिक्षालाई व्यापार बनाएर, महँगो बनाएर, आम नागरिकको पहुँचबाट टाढा लगेर कथित माफिया र दलालका छोराछोरीहरूले मात्र पढ्ने अड्डाको रूपमा विकास भएको छ। यहाँ कुनै मान्छे यहाँनिर सिटामल र एउटा जीवन नपाएर मरिरहेका छन् भने कुनै मान्छे चाहिँ अमेरिकामा यहाँ उपचार गरेर हिँड्ने मान्छेहरू पनि छन्। यस्तो खालको विभेद र असमानतालाई हामी अन्त्य गर्नुपर्छ भन्ने हाम्रो यो अभियान हो र अन्त्य गर्नको लागि हाम्रो मात्रै नभएर तपाईँ जति पनि हामीलाई हेरिरहनुभएका मेडिकल सेक्टरका आम सिनियर डाक्टरहरू, आम नर्सहरू, आम पत्रकार साथीहरू, आम नागरिकहरू, विभिन्न पार्टीका प्रतिनिधिहरू र सबैलाई हामी यो स्टेजबाट अनुरोध गर्दै यस्ता खालका दमन, यस्ता खालका चाहिँ शोषण, यस्ता खालका निर्घात कुटपिट, यस्ता खालका ठाडो मानवाधिकारको उल्लङ्घन भएको छ। यसमा राष्ट्रिय मानवाधिकार आयोगले पनि यो विषयमा एक्सन लिएर त्यस्ता खालका आपराधिक क्रियाकलाप गर्ने मान्छेहरूलाई नियमअनुसार दण्डित गरियोस्। नेपाल सरकारले कानुनी राज्यको हामीलाई अनुभव गरियोस् र विद्यार्थीले राज्यले तोकेको शुल्क तिरेर आफूलाई सुरक्षित महसुस गरेर पठन पाठनलाई फेरि सुचारू गर्ने एउटा वातावरण मिलाइदियोस्। यो हाम्रो माग छ र यसलाई नै सबै पक्षले हामीलाई साथ दिनुहुनेछ भन्ने भनिराख्दै म आफ्नो छोटो मन्तव्य राख्न चाहन्छु। धन्यवाद।